नेपाल प्रिमियर लिग भव्य रूपमा पहिलो एडिसन चाहिँ सम्पन्न भइसकेपछि नेपाल क्रिकेट सङ्घले नियमित रूपमा उमेर समूह महिला क्रिकेटहरू र सिनियर राष्ट्रिय क्रिकेटको प्रतियोगिताहरू गरिराखेकै छ। महिला क्रिकेटले अस्ति भर्खरै मात्र नेपालमा चाहिँ ट्राई सिरिज खेलेको थियो नेदरल्यान्ड थाइल्यान्डसँग नेपालमै, र फेरि महिला क्रिकेट टिम चाहिँ अहिले युगान्डा गएको छ टुर्नामेन्ट खेल्नको लागि। र सँगसँगै अन्डर 19 एज ग्रुपको लागि एसिया क्वालिफायरको लागि नेपाल क्रिकेट सङ्घले विभिन्न चरणको प्रतियोगिताहरू गरेर क्याम्पहरू गरिराखेको छ। र सिनियर क्रिकेट टिमको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ प्रधानमन्त्री कपको सबै जिल्लाहरूमा छनौट गेम सकेर प्रदेशको गेम पनि अन्तिम चरणमा पुगेर हामी अबको 3 दिनपछि चाहिँ राष्ट्रिय एक दिवसीय प्रधानमन्त्री कप प्रतियोगिता हुँदैछ। र यसरी नै नेपाल क्रिकेट सङ्घले विभिन्न कार्यक्रमहरू गरिरहेकै छ। अभियसली जति हाम्रो पूर्वाधारहरू छ, सबै पूर्वाधारहरूमा प्रतियोगिता हुँदाखेरि नेपाल क्रिकेट सङ्घले जहिले पनि सेक्युरिटीलाई मध्यनजर गरेर कामहरू गर्नुपर्छ। त्यसो हुँदाखेरि एनपिएल लगायत अन्य प्रतियोगितामा पनि राम्रो व्यवस्थित भएको थियो र मूलपानीमा त अझ अब सरकारले तल्लो मूलपानी मैदान निर्माण गर्दैछ, माथिल्लो मूलपानीमा अन्तर्राष्ट्रिय म्याचहरू भइसकेको र इन्टरनेसनल मान्यता प्राप्त ग्राउन्ड भएको हिसाबले नेपाल क्रिकेट सङ्घले यसमा वर्कआउट गरिराखेकै छ। अभियसली विदाउट गभर्मेन्टको लगानी बिना पोसिबल छैन। नेपाल सरकारले त्रिवी क्रिकेट मैदान पनि एनपिएल सकिने बित्तिकै सम्झौताहरूको ठेक्का निर्माण ठेक्काहरूको काम अगाडि बढाएर चाहिँ सम्झौता मात्र भएर भर्खरै मात्र 2 दिन अगाडि त्रिवी क्रिकेट मैदानको निर्माण कार्य सुरु भएको छ। यो एकदमै सबै क्रिकेट प्रेमीहरूको लागि र क्रिकेट स्टेक होल्डरलाई खुसीको कुरा छ। यो समयमै बन्छ भन्ने छ। सातवटा प्रदेशमा विभिन्न प्रदेशहरूमा चाहिँ रङ्गशाला बन्ने, क्रिकेट स्टेडियम बन्ने प्रोग्रामहरू भइराखेकै छ। मूलपानीमा चाहिँ निर्माण कार्य छ, चितवनमा गौतम बुद्ध रङ्गशाला बन्दैछ, कोशीमा गिरिजाप्रसाद क्रिकेट रङ्गशाला बन्दैछ। यसरी नै सातवटा प्रदेशमा चाहिँ क्रिकेटको पूर्वाधारहरू बन्ने क्रम चाहिँ जारी छ। यसमा सरकारको विशेष प्राथमिकता साथ रहेको छ र नेपाल क्रिकेट सङ्घ यसमा पोजिटिभ नै छ। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हामीले अन्डर 19 एसिया क्वालिफायर नेपालमै होस्ट गर्दैछौँ। त्यसको लागि चाहिँ माथिल्लो र तल्लो दुइटै मूलपानी मैदानको मेन्टेनेन्सको काम र तल्लो मूलपानी मैदानमा पिचको कामहरू भइराखेको छ र खेलकुद परिषदको स्वीकृतिमा त्यहाँ कामहरू भइराखेको छ। नेपाल क्रिकेट सङ्घले एक्सपर्ट क्युरेटरहरू राखेर कामहरू गरिरहेको। त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घ निकट भविष्यमा नै अन्डर 19 एसिया क्वालिफायर चाहिँ नेपालमा गराउँदैछ। यसमा यस्तो छ, नेपाल क्रिकेट सङ्घ जहिले पनि विगतमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गरिराखेको छ। हामीले आइसिसीको इभेन्टहरू गरिसकेका छौँ, एसिसीको इभेन्टहरू गरिसकेका छौँ। त्यसो हुँदा हाम्रो पूर्वाधारहरू अझ व्यवस्थित हुने काम अगाडि बढिरहेको छ र नेपाल क्रिकेट सङ्घले आगामी दिनहरूमा बढीभन्दा बढी घरेलु प्रतियोगिताहरू, इन्टरनेसनल इभेन्टहरू आयोजना गर्ने हाम्रो क्यानको योजनामा छ। क्यानको क्यालेन्डर पनि हामी चाँडै प्रकाशन गर्दैछौँ। त्यसो हुँदाखेरि यस्तो प्रतियोगिताले नेपालको खेल क्षेत्रलाई, क्रिकेटलाई चाहिँ माथि लाने काम गर्छ र विशेष गरी पूर्वाधार एकदम महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदा सरकारले पनि पूर्वाधारमा धेरै लगानी गरिरहेको हिसाबले अब आगामी वर्षहरूमा अझ बढीभन्दा बढी प्रतियोगिताहरू चाहिँ नेपालमा हुन्छ।